माननीय वर्षमान पुनज्यूले हेर अवलोकन गरिरहनु भएको छ जुन हाइड्रो पावर अहिले विभिन्न ठाउँका उहाँहरूलाई देख्न सक्छौँ। यो दुईवटा हेलिकप्टरहरू दौडिरहेका छन्, उद्धारका लागि हिँडिरहेका छन्, विभिन्न ठाउँको अवलोकन गरिरहेको देख्न सक्छौँ। माननीय वर्षमान पुनज्यूले अवलोकन गरिरहनु भएको छ ठाउँ। अहिले भर्खरै माननीय गृहमन्त्री सुदन गुरुङ आएर हेरेर गइसक्नु भएको छ। मान्यज्यू नमस्ते, के लाग्यो हेरिरहँदा?
नमस्ते नमस्ते। असाध्यै भयावह देखिन्छ यहाँ। हामीले सामाजिक सञ्जालमा, सञ्चार माध्यममा देखेको भन्दा पनि भयावह छ यहाँ। छिटै सरकारले अहिले उद्धार काम त गरिरहेको छ। यहीँका जनप्रतिनिधिहरूसँग कुरा गर्दा तीन तहको सरकारहरूबिच समन्वय नभएको देखिन्छ एउटा। अर्को चाहिँ हामी जनता र स्थानीय जनता, स्वयंसेवक, धेरै थरी युवाहरूलाई यहाँ परिचालन गर्न सकिन्थ्यो, त्यो अलिकति अभाव जस्तो देखिएको छ। अहिले स्वाभाविक कुरा हो, पहिलो चाहिँ विभिन्न ठाउँमा फँसेका हराइराखेकाहरूको खोजी र उद्धार नै मुख्य कुरा हो। तर साथसाथै के गर्नु पर्थ्यो भने यहाँ चाहिँ जस्तै थुप्रै शवहरू पनि छरिएका छन् भन्ने यहाँ स्थानीय साथीहरूको छ। गाईबस्तु जनावर मरेर छरिरहेको छ। त्यो सबै कुराहरू कलेक्सन गरेर त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने देखिन्छ। त्यसो नगर्दा अब छिट्टै स्वास्थ्य समस्याहरू पनि यहाँ महामारी फैलिने खालको जस्तो, दुर्गन्धित जस्तो अवस्थाहरू पनि रहेछ यहाँ। त्यसै गरी चाहिँ यो राहत सामग्रीहरू आइरहेको छ। एकद्वार गर्नु ठिक हो, तर एकद्वार गर्दै दर्ता गर्दै स्थानीय खास गरी नगर छ, जिल्ला समन्वय छ, वडाहरू छ, त्यसमार्फत वितरण गर्दा एकदम जरुरी ठाउँमा पुग्थ्यो। किनभने केन्द्रीय सरकार अथवा सङ्घीय सरकारभन्दा बढी स्थानीय सरकारलाई बढी थाहा हुन्छ, स्थानीय जनप्रतिनिधिहरूलाई कहाँ कति आवश्यक छ, कहाँ कति क्षति भयो, कहाँ बसिराख्नु भएको छ भन्ने थाहा हुन्छ। त्यसै गरी देशैभरि बाट मलाई पनि सम्पर्क गरिराख्नु भएको छ। मेरो आफ्नै जिल्ला रोल्पाबाट पनि 26 जना हराइराखेकोमा एकजना भेटिनु भयो, यही ठाउँमा 25 जना अझै हराइराख्नु भएको छ।
यही ठाउँमा
देशैभरिबाट हामीलाई सूचना आउँछ, किन देशैभरि पार्टीका नेटवर्कहरू हुन्छ, ल खोजिदिनुहोस् आदि इत्यादि भनिरहेको छ। त्यस्तो कुरोलाई चाहिँ पनि स्थानीय पार्टीहरूको पनि संयन्त्र बनाएर यस्ता चाहिँ सूचना सङ्कलन, त्यसै गरी खोजहरूमा सँगसँगै सरकारी
अब अलिकति राहतलाई व्यवस्थित गर्नलाई अलिकति देश तथा विदेशबाट धेरै आइरहेछन्, कसरी गर्ने कसरी गर्ने भनिरहेछ, के गर्दा अझै ठिक होला सरकारलाई सल्लाह सुझाव?
होइन, मैले यहाँ देखिसकेपछि जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जति सक्नुहुन्छ सहयोग गर्नुहोस्। अहिले देशमा रहनुभए, विदेशमा रहनुभएका सङ्घ संस्था होला, व्यक्ति होला, सबैले यो रसुवा नुवाकोटमा निकै ठुलो विपत्ति छ, सक्ने सहयोग जे सक्नुहुन्छ त्यो सहयोग गर्नुहोस्, म अपिल पनि गर्छु।
यो घटनाबाट अब सरकारले के सिक्ने त, सरकार लगायत अब नेपालीहरू सबैले?
यसमा चाहिँ अब यो त हामीले कल्पना गरेको भन्दा बढी हो।
खोलाको छेउको बस्तीहरू
यस्ता चाहिँ ठुल्ठुला दुर्घटनाहरू सधैँ आइराख्ने कुरा होइन। हामी ठुला नदी प्रणालीहरूमा, हिमाली नदीहरूमा एउटा त यो जलवायु परिवर्तनले गर्दा तापक्रम बढिरहेको छ विश्वभरि नै, यहाँ पनि त्यसकै परिणाम हो मुख्य गरी त। त्यसो गर्दा यता वार्निङ सिस्टमहरू कि पहिले चाहिँ जस्तै यस्ता चाहिँ खोला बढ्यो भने, माथिल्लो क्षेत्रहरूमा चाहिँ केही घटना घट्यो भने तल्लो तटीय क्षेत्रमा सूचना दिने प्रणालीको अविलम्ब विकास गर्नुपर्छ। गत वर्ष करिब 14 महिना अगाडि नै यहाँ त ठुलै बाढी आएको, ठुलै डिजास्टर पनि भएको हुनाले हामी त्यसबाट सिकिरहेका छैनौँ। एकदम जरुरी कुरा, कति मान्छेहरूले थाहा पाएर पनि खै के होला, स्थानीय सरकार स्थानीय प्रशासनले सूचना दिँदा पनि होइन होला जस्ता भनिराख्दा धेरैको ज्यान गएको पनि यहाँ सुन्नमा आइयो, घटना त्यो देखियो। त्यसो हुँदा एउटा आधिकारिक रूपले वार्निङ सिस्टमहरू जरुरी भएको देखिन्छ यहाँ। त्यतातिर पनि सरकारले अविलम्ब काम गरोस् भन्ने नै म यहाँ राख्न चाहन्छु।
माने थोरै केही दर्शक महानुभावहरू, यतिखेर माननीय वर्षमान पुनज्यूले चाहिँ जुन यो हिजो भोटेकोशीमा आएको बाढीको अवलोकन गरिरहनु भएको छ।
त्यो मैले भने जस्तै त्यो पारी लास हो कि होइन भने हेर्नको निमित्त त्यहाँ गएर चाहिँ त्यो फल्याक चाहिन्छ 4-3वटा जति ठ्याक्कै पुग्न सक्छ। म जान सक्छु त्यहाँ, जानै दिएन। ए नमस्ते हजुर।
कहाँ जानु पर्ने भयो?
ए उहाँ चाहिँ त्यहाँनिर जान खोज्नु भयो, तर त्यहाँ पारी होइन, यो जीवी के अरे यो भवनमा, त्यो भवनमा कृषिको भवनमा चाहिँ अलिकति त्यहाँ केही छ कि भनेर जान खोज्नु भयो होला।
यो घरमा त्यो घरमा त्यहाँ सब जस्तो देखियो थियो,
आर्मीको रेस्क्यु टोली गएर हेर्छ होला।
यो त अहिले सडक यदि यो खोलेको
हो, धादिङ
पुरै ढाको, अनि त्यता त केही नै गरेन।
धादिङ
ससा हो मेरो उता नीलकण्ठ 4। म यहाँ
धादिङ
योभन्दा उता कम हो, अलिअलि घरहरू ठाडो चाहिँ बसेछन् यहाँ।
हो हो
उता देवीघाटमा त एको छैन।
दुई घरमा एक पनि छैन है।
छैन।
छैन छैन
अब उता पारी त्रिशुली बजार पारी चाहिँ हामी माथि गएको, यहाँबाट उता जानु चाहिँ।
पाइप मात्रै
पारी यो ऊ हो, पावर हाउस चाहिँ हो, ड्याम होइन, पावर हाउस हो।
पावर हाउसको ड्याम हो, त्यही हो, त्यही हो, पाइप हो, पाइप हो।
माननीय वर्षमान पुनज्यूले हेर अवलोकन गरिरहनु भएको छ जुन हाइड्रो पावर अहिले विभिन्न ठाउँका उहाँहरूलाई देख्न सक्छौँ। यो दुईवटा हेलिकप्टरहरू दौडिरहेका छन्, उद्धारका लागि हिँडिरहेका छन्, विभिन्न ठाउँको अवलोकन गरिरहेको देख्न सक्छौँ। माननीय वर्षमान पुनज्यूले अवलोकन गरिरहनु भएको छ ठाउँ। अहिले भर्खरै माननीय गृहमन्त्री सुदन गुरुङ आएर हेरेर गइसक्नु भएको छ।